संसारै कब्जा गर्न कसरी सफल भयो त साङ्ला? तिनीहरू हाम्रो घरका कुना काप्चामा लुकेर बस्छन्। जब राति हुन्छ लुसुक्क बाहिर आउँछन् र भुइँमा केही खोज्न थाल्छन्। झरेका खानेकुरा, टुक्रा, चिनी वा त्यसको चिपचिप उनीहरूलाई प्रिय लाग्छ। कहिलेकाहीँ त मन्जन तथा साबुनका टुक्रा पनि खोज्छन्। हामीले सफा गर्न नभ्याएर वा नगरेर छाडेका यस्ता यस्तै चीजको खोजीमा तिनीहरू घरिघरि घुमिरहन्छन्। हामी कुरा गर्दैछौँ साङ्लाको, जसलाई देख्ने बित्तिकै धेरैजना घिन मान्छन्, कोही तर्सिन्छन्, कोही कोही त मार्न तम्सिन्छन्। उसो त साङ्लाले हामीले छरेका चिजबिज खाइदिएर उल्टो घर सफा गरिदिन्छ। त्यसैले धेरै वैज्ञानिक यसलाई सफाईकर्मी भन्छन्। तर साङ्ला संसारभर आतंक बनेको छ। यसले धेरै घरलाई तनाव दिएको छ, किनभने यसले हाम्रो स्वास्थ्यमा गडबड ल्याउन सक्छ। साङ्लाको रचगच चलेको खानेकुरा हाम्रा लागि हानिकारक हुन सक्छ। यो यस्तो साङ्ला हो जसले आफ्नै अरू प्रजातिलाई पराजित गर्न सफल भएको छ। विश्वमै मानिसहरूको घरभित्र सबैभन्दा धेरै पाइने किरा यही हो। कुनै बेला साङ्ला जङ्गली किरा थियो। कुनै पनि जङ्गली प्राणी मानिसको जीवनमा घुलमिल भएर बस्न सक्नु प्राकृतिक नियममा सामान्य मानिँदैन। यस्तो विरलै हुन्छ। जर्मन साङ्ला भने सहजै मानिसको जीवनमा घुसपैठ गर्न सफल भएको छ। आखिर कसरी यो हाम्रो घरभित्र छिरेर हामीसँग घुलमिल भएर बाँच्न सक्यो? यो प्रश्नले वैज्ञानिकहरूलाई पनि अचम्म पारेको थियो। त्यसैले उनीहरू निरन्तर साङ्लाको अध्ययन गरिरहे। त्यही सिलसिलामा एउटा नयाँ शोधपत्र Proceedings of the National Academy of साइन्समा सोमबार प्रकाशित भएको छ। यो अध्ययनले जर्मन साङ्लाको उत्पत्ति कथन वर्णन गर्छ। यो साङ्लामा अरू प्रजाति भन्दा आनुवांशिक भिन्नता पाइएको छ। हार्वर्ड विश्वविद्यालयका विकासवादी जीव वैज्ञानिक तथा अध्ययनका लेखक कियान टाङले भनेका छन्, यी आनुवांशिक भिन्नताका कारण यो अरू साङ्ला भन्दा फरक छ। यस आधारमा हामी साङ्ला नियन्त्रणको उपाय खोज्न सक्छौँ। सन् 1700 को उत्तरार्धतिर मध्य युरोपमा यो प्रजातिलाई जर्मन साङ्ला नामाकरण गरिएको थियो। अनुसन्धानहरूले अध्ययन गर्दै जाँदा यसको उत्पत्ति उत्तर-पूर्वी अफ्रिकामा भएको निष्कर्ष निकाले। साङ्लाको अर्को प्रजाति पनि छ जसलाई एसियाली साङ्ला भनिन्छ। यो जर्मन साङ्लाको पूर्वज हुन सक्ने बलियो सम्भावना वैज्ञानिकहरूले देखेका छन्, किनभने यी दुवै साङ्ला लगभग मिल्दाजुल्दा देखिन्छन्। एसियाली प्रजातिका साङ्लामा अरू खास गुण पनि हुन्छन्, जस्तो यो धेरै प्रकाश भएको ठाउँमा आकर्षित हुन्छ। कुना काप्चा र अँध्यारोमा मात्र नभई बाहिर बस्ने क्षमता पनि राख्छ, उड्न पनि सक्छ। यस्ता केही विशिष्ट विशेषता जर्मन साङ्लामा पनि सरेको देखिएको छ। अध्येता क्रियान टाङ जर्मन साङ्लाको वंशावृक्ष खोतल्न लागिरहेका थिए। उनको टोलीले त्यसको आनुवांशिक भिन्नता अध्ययन गर्न 17 देशका 281वटा साङ्लाको DNA लियो। त्यसपछि यो किराले संसारभर कसरी यात्रा गर्यो भनेर खोजबिन गरे। उनीहरूले यो साङ्ला हामी भान्सामा छिर्नु अघि पहिलो पटक कहाँ विकसित भएको थियो भन्ने पत्ता लगाए। रिभरसाइडको युनिभर्सिटी अफ क्यालिफोर्नियाका सहरी कीट वैज्ञानिक डाक्टर चाउ याङली यसलाई ऐतिहासिक अध्ययन भन्छन्। उनी 30 वर्षदेखि जर्मन साङ्लाबारे अध्ययन गरिरहेका छन्। उनी कियान टाङको उक्त अनुसन्धानमा भने संलग्न थिएनन्। अध्ययनको तथ्याङ्कले जर्मन साङ्ला भारत वा म्यानमारको कुनै ठाउँमा लगभग 2100 वर्षअघि एसियाली साङ्लाबाटै विकसित भएको पुष्टि गरेको छ। केही एसियाली साङ्ला मानव बस्ती वा बगैँचा नजिकै बस्थे र तिनले सम्भवतः मानिसले रोपेका बाली खान थालेका डाक्टर कियान टाङ अनुमान गर्छन्। त्यसपछि ती साङ्ला त्यस्तै प्रकारका खानेकुरा खोज्दै मान्छेका घरभित्र सरेर अन्तत घरेलु किरा बने। लगभग त्यही बेलाबाट एसियाली साङ्लाहरू जर्मन साङ्ला बने। डाक्टर टाङले भने यी किरा दुई लहरमा पश्चिमतर्फ लागे। पहिलो पटक 1200 वर्षअघि सैनिकहरूको रोटरीको टोकरीमा बसेर मध्यपूर्वतिर गए। यो हामीले पहिले सोचे भन्दा धेरै अगाडिको समय हो। तिनीहरू पछि सम्भवतः 270 वर्षअघि युरोपेली वैज्ञानिक जजहरूमा औपनिवेशिक जहाजहरूमा चढेर युरोप पुगे। 19औं र 20औं शताब्दीमा विश्वव्यापी व्यापार बढेसँगै यी साङ्लालाई विश्वका अधिकांश कुना काप्चामा घुसपैठ गर्न सहज भयो। घर घरमा धाराहरू जोडिएपछि र न्यानो हुन थालेपछि तिनीहरू घरभित्रै रमाउन थाले। कियान टाङको अध्ययनमा संलग्न नभएकी भर्जिनिया टेकका सहरी कीट व्यवस्थापनका प्राध्यापक डिनी मिलनले भनिन्, हामीले तिनलाई खाना, आर्द्रता र न्यानोपन दियौं। सम्भवतः तिनीहरू त्यस बेलादेखि नै हामीसँग छन्। उनी अमेरिकाभर साङ्ला व्यवस्थापन परियोजनाहरूमा काम गर्छिन्। साङ्ला समात्न भवनहरूमा जाल हान्छिन्। प्राय एक रातमा 700 वटासम्म साङ्ला भेटाउँछिन्।
खासमा साङ्ला धेरै ज्याद्रा हुन्छन्। डाक्टर मिलनले भनिन्, विगत 60 वर्षमा मान्छेले जे जस्ता कीटनाशक औषधि बनाएर तिनलाई मार्न प्रयोग गरे ती सबैको सामना गरेर बाँच्न सफल भएका छन्। तिनीहरूले लगभग सबै कीटनाशक औषधिको प्रतिशोध क्षमता विकास गरेका छन्। सहरी ठाउँमा यी जर्मन साङ्लालाई आक्रमणकारी भएर बस्न के कुराले मद्दत गरेको छ भनेर बुझ्न यसको प्राचीन आनुवांशिक इतिहास पत्ता लगाउनु पर्ने जर्मनीको म्युन्स्टर विश्वविद्यालयका आनुवांशिक विकास विज्ञानका प्राध्यापक एरिक बोर्नबर्ग बाउर बताउँछिन्। त्यसपछि बल्ल तिनीहरू कसरी मानव बसोबाससँग अभ्यस्त हुँदै गए भन्ने पत्ता लगाउन सकिन्छ, उनले भने। उनको आफ्नै अनुसन्धानले यो घरेलु साङ्लामा गन्ध थाहा पाउने र रिसेप्टर जिन र विषाक्त पदार्थ प्रतिशोध गर्न मद्दत पुर्याउने प्रोटिन धेरै हुने पत्ता लगाएको छ। सम्भवतः तिनै जिनले साङ्लालाई नयाँ खाद्य स्रोत थाहा पाउन र कीटनाशकको प्रतिशोध क्षमता द्रुत गतिमा विकास गर्न मद्दत पुर्याउँछन्। साङ्लामा यस्तो जिन धेरै सङ्ख्यामा हुन्छ, त्यसैले कुनै नयाँ वा अर्को वातावरणमा सहजै र एकदमै चाँडो घुलमिल हुन सक्ने क्षमता उनीहरूमा एकदम उच्च छ, डाक्टर बोर्नबर्ग बाउरले भनेका छन्। The New York टाइम्समा प्रकाशित स्टोरीको यो भावानुवाद हो।